मोमो। यो मोमो कसको? खाने बेलामा तपाईँहरू नभए पनि हेर्ने बेलामा हेरिदिनु होला। कस्तो बेला हो यो? 12 बजेबाट पकाउन थालेको गाइज। यसले त टिम्बुर ल्यायो भनेको त मरिच बोकेर ल्याएर रहेछ। के भन्ने अब, छोडिदियो, त्यस्तो म केही पनि भन्दिनँ है। Guys, welcome to my new day, new vlog र तपाईँहरूलाई स्वागत छ अरमान गुरुङ अफिसियल युट्युब च्यानलमा। र आज हामी चाहिँ के गर्दैछौँ थाहा छ? हामी घरमा हामी सबै केटाहरू मिलेर चाहिँ मोमो बनाउनु लागेको छ नि। हामी चाहिँ अहिलेसम्म यसरी बसेर मोमो बनाएको छैन। यो मान्छे एचएम पढेको मान्छे, केही आउँदैन। अब हामी नपढेकाहरूले मोमो बनाउनु थाहा छ। अनि एउटा चाहिँ हाम्रो चाहिँ अब किमा चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ मेरो नयाँ आइडिया चाहिँ मेरो किमाको आइडियाले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। This is a मासु, यो चाहिँ पिनेको। अनि हेर्नु कस्तो मस्तको किमा है। यतिको होममेड किमा चाहिँ चाहिन्छ कि सबैजनाले। अनि तपाईँहरू मोमो बनाउन खोज्नु भएको छ भने किमा कसरी बनाउने भन्दाखेरि तपाईँहरूले एकदम सजिलो तरिका, यसले ठोक्नु, मस्त किमा बन्छ है त। यति भन्दै हामी चाहिँ मोमो बनाउन लाग्यौँ। बिस्तारै बिस्तारै हेर्दै जानु होला के कस्तो हुन्छ। र तपाईँले अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हजुरले। मलाई बोल्नै आएन गाइज, के भए? तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न त नबिर्सिनु होला है त। यति भन्दै हामी मोमो बनाउँछौँ, तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै जानु होला है त। पनि तपाईँहरूले यसलाई चाहिँ प्रयोगमा के ल्याउनुहुन्छ, लसुन र अदुवा थिच्न मात्रै ल्याउनुहुन्छ कि। तर यो लसुन अदुवा मात्रै नभइकन तपाईँहरूले चाहिँ यसलाई चाहिँ टक्क लाएर किमा मोमो बनाउनको लागि, किमा पनि बनाउनको लागि काम गर्न सक्नुहुन्छ। यति भन्दै म बनाउँछु, धेरै बोल्यो भने ढिलो हुन्छ, भोक लागिसक्यो हामीलाई। Bye bye. Finally guys, प्याज काट्यो, हेर्नु त आँसु मेरो, ओहो, यस्तो आँसु त मेरो के भन्ने अब, छोडिदियो, त्यस्तो म केही पनि भन्दिनँ होइन। तर प्याज त जे होस् हामीले काटेर भ्याइसक्यो। अनि त्यसपछि त्यो आटालाई पनि मैदालाई पनि हामीले मुसेर भ्याइसक्यो। अब यो आटा साटा मुसिहाल्यो होइन। अब चाहिँ के हुन्छ भने अब भाइहरू चाहिँ अब मसलाहरू किन्न गएको छ, मसला ससला किनेर लिएर आउँछ। मेरो आँखामा आँसुले त मलाई सासुको याद ल्यायो। अनि त्यसपछि अनि सबै कामहरू गर्दैछौँ र म तपाईँहरूलाई देखाउँदैछु, चिन्ता नलिनु क्या, अरमान रेडी छ तपाईँहरूलाई सबै चिज देखाउनको लागि। तर तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु पर्यो क्या, गरिदिनु पर्यो। तेरिका आँसु कति। ल ल, अहिले आउँछु म, बस्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् है त। सो अब भने हामीले चाहिँ हरेक कामहरू चाहिँ भइसकेको छ, तपाईँहरूले थाहा पाइसक्नुभयो। अघि हामीले प्याज स्याज काटेर अनि त्यो मैदा मुसेर पनि सब भइसकेको छ। अनि त्यसपछि अब हामीले चाहिँ यहाँ चाहिँ किमा पनि हालेको छ, यहाँ हरेक चिज हालेर हामी रेडी बनाएको छ। अनि अब यसलाई चाहिँ हामीले मुस्न मात्रै बाँकी छ है। अब म चाहिँ मुस्ने छु है। अनि त्यसपछि हाम्रो भाइहरू चाहिँ अब यता अरू कामहरू पनि गर्दैछ। ए मेरो हात त काटेछ यार, हात हालिदिएँ मैले त। ए यस्तै हो अब छोडिनु गाई त खाने बेलामा यस्तो पिरो सिरोले छेक्दैन, गइ नै जाओस्, केही फरक परेन। तर अलिअलि चाहिँ के भयो भने गाइजहरू अलिक चिल्लो बढी भयो। चिल्लो बढी भन्नु आयो, अनि अघि पानी आएको थियो, अलिकति पानी निस्केको थियो, त्यो पानी चाहिँ अलिकति बढी भयो गाइज। यसमा चाहिँ अलिकति मलाई दुःख लागिरहेको छ, तर केही पनि फरक परेन। पानी आए पनि जे आए पनि जाने मुखमै हो होइन। राम्रोसँग खा भन्छ नि त है मान्छेहरूले, अब भुइँमा बसेर खाए पनि, खाटमै बसेर खाए पनि, बाथरुममै। यो त यार थिचिहाल्यो यसलाई, ल भाइ थिचिहाल्यो यसलाई। यहीँ। ल थिचिहाल्यो यसलाई, थिचिहाल। यतिको नहुँदैछ, यतिको त हेर है। ए कति हानेको?
गर्लफ्रेन्डको रिस पोखे जस्तो छ।
त्यहाँ लाग्यो कि त्यो मैदासँग नगर्नु कि, त्यो मैदा टच त्यसमा हालिदिनु।
त्यो कपाल। बास यतिको चाहिँ हुनुपर्ने गाइजहरू। जे होस् अब भने चाहिँ हामी चाहिँ यहाँ किमा is ready. So हामी चाहिँ अब अघि सबै चिज बनाइसक्यो भने तपाईँहरूलाई सबै कुरा थाहा नि त। अब हामी चाहिँ अचारको लागि रेडी छौँ। यहाँ चाहिँ अचार पाक्दैछ, अनि यो चाहिँ यतातिर छ, यो पाक्दैछ। अनि त्यसपछि अनि तिल हो कि मेथी के हो, यसले त टिम्बुर ल्यायो भनेको त मरिच बोकेर ल्याएर रहेछ।
टिमुर होइन चाहिँ यो।
टिम्बुर भनेको गाइज मरिच पो लिएर आइदिएछ। त्यो कसैले कस्तो नचिने त्यत्रो मान्छेले नि।
मैले भनेको कि यसो गर्नु छ अनि यो टिमुर हो, अँ टिमुर नै हो नि। अनि त्यो बाबु।
यो?
अँ, भरि हो।
के गर्ने?
ल्याउने हो।
टिमुर भनेको खोकी लागेको औषधि।
नरहेछ, गएको पायो भने लिएर आऊ, त्यो टिम्बुर लिएर आऊ। अनि गाइज हामी हेर्नु नै हामी त्यहाँ अचार कस्तो दामी देखेको हेर्नु न। आमामा, म नि कुकमेन बन्ने यो के भन्छ छाटकाट मैले देखाइरहेको छु। झस्सो हेर्दाखेरि हेर्न सक्नुहुन्छ। ए आमा खतरा बाफ आयो। यसलाई अब यस्तो मस्त पकाएर अनि यसलाई त चिसाउन दिनुपर्छ, एकछिन चिसिनु हुन्छ। यो केटाहरूलाई चाहिँ मैले अघि नैबाट चाहिँ त्यो बेल्नाले बेल्दै गर बेल्दै गर भनेको कब गर्ने 12 बजेबाट पकाउन थालेको गाइज। ए ग्यास बन्द भयो यार। 12 पका बाल्दो त 12 बजेबाट पकाउन थालेको गाइज। अहिले बज्यो 3 बज्यो ल 2:42। अनि त अब 3 बज्न लागिसक्यो। अनि अब अझै त्यो उसहरू गरेकै छैन, अब कहिले भ्याउने हो त्यो? अब यो चाहिँ मैले सबै चिज भ्याइसकेको छ। अब त्यो अब किमामा नि सब काम भइसक्यो, चिन्ता लिनु पर्दैन के। खाने बेलामा तपाईँहरू नभए पनि हेर्ने बेलामा हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म। ल अब यिनीहरू चाहिँ जान्छ टिम्बुर दिनलाई। टिम्बुर भनेको मरिच बोकेर आयो कि गाइस, अनि त्यही भएर अनि फेरि पठाएको छु। आउने बेलामा थोरै धनियाँ पनि लिएर आइदिए राम्रो हुन्छ, राम्रो हुन्छ, जस्तो बबाल देखिन्छ भनेर मात्रै हो। ल अब भने हामी चाहिँ यो बेल्नतिर लाग्दैछौँ है त। सो हेलो गाइज, मेरो मोमो हेर्न सक्नुहुन्छ। मेरो मोमो कस्तो दामी डल्लो भने उसको हेर्नु न यहाँ।
गाइस प्रोसेसिङमा छ अहिले।
एचएम पढ्नेको मोमो।
सजिलो पाराले बनाएको छ।
ए ऊ त मेरो हेर्नु न बेला भनेको ऊ त हातले बेल्दै बसेको छ कस्तो। तर मेरो मोमो चाहिँ कस्तो दामी बनेको गाइज हेर्नु न गाइज।
एउटा केही ठुलो
यो भाँडा राजकुमार रे भाइ, यो भाँडा पुछ त मस्त कालोले।
ए
कुन भाँडा?
यसो हाल्दैन,
त्यो पुस्नुपर्छ। त्योभन्दा अगाडि अर्को भाँडा ल्याउ न। बोर्ड उता थाल छैन खै मोमो देखाउ त, राम्रोसँग देखाउ न।
यसो
तिमीले बिगार्छ यार, किमा सिमा सब बिगारिदिन्छ भाइ यार। त्यहाँ तेल हाल्नु तल नत्र टाँसिन्छ।
ए
गाह्रो छ गाइजहरू, गाह्रो छ। न केटाहरूलाई बेल्न आउँछ, न केटाहरूलाई त्यो मोजा बनाउन आउँछ। यिनीहरूलाई फुल फुल मात्रै बनाउन आउँदो रहेछ, मोजा बनाउन आउँदो रहेछ मोमो। अर्कोलाई बेला भनेको यसरी बेल्दो रहेछ ल हेर त्यहाँ हातले बेले यहाँ बेल्न हुँदा हुँदा यता फेरि हेर्नु न फेरि होइन म बेल्छु रे, म त बेल्नै आउँदैन है रे फेरि बेल्ने के भएर यो त, यो कस्तो बेलाइ हो यो?
कति होला?
यसको पछाडिपट्टिको बराबर बनाएको हेर्नु। भगवान्, अगाडिबाट बेले हो न र। तर जे होस् मेरो चाहिँ बनेको छ। यो मोमो कसको?
ए आज यो कस्तो बनाइरहने
मैले बनाएकै छैन है।
यो मोमो कसको?
ए भगवान्,
त्यहाँबाट चाहिँ हावा छिरोस् भनेर छोडिदियो क्या।
सो गाइस तपाईँलाई त मैले कस्तो काम बिर्सेँ नि, म त देखाउनै बिर्सेँ नि पकाएपछि त। हेर्नु त हामीले मोमो आमा निकालेको चाहिँ बिर्सेँ, सरी तपाईँहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु। हेर्नु त हाम्रो आटा बाबा त्यसको देखो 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 मोमो गाइज। यहाँ अर्को टिप हाल्दैछौँ हामीले। के गर्ने, मान्छे पनि सानो भाँडा पनि सानै छ होइन। अब सबले बाँड्ने काम गर भाइ, हस् हस् ल।
त्यो क्लिप चाहिँ काट्नुपर्छ।
हाम्रो मेहनत जारी भइरहेछ गाइज। ल अहिले बजेको छ 4 ना ना त 4 बजेको छ भनेपछि 12 बजे बनाएको 1 2 3 4, 4 घन्टामा हामीले मोबाइल भन्न आयो, मोमो बनाएर भ्यायो। अनि यति यति रहेको थियो। अनि त्यो चाहिँ मैले के गर्ने भनेर म धेरै एकछिन सोद्धा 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 आटाको आटै त हो नि यो।
होइन होइन, मैदा मैदा।
ए मैदा मैदा, ए मैदाको रोटी बनाएर मैले 1 2 3 4 5 छवटा बनाएर रेडी भइसकेको छ। यो पनि खानुपर्छ कि एकचोटि मैले सिलगढीमा बनाएको थाहा पाएको थिएँ अघिभन्दा 10 वर्ष अगाडि। 10 वर्षपछि ट्राई गर्न आयो, यो पनि के कस्तो हुन्छ। अनि आजको हाम्रो मोमो त सबजनाले फर्स्ट टाइम बनाएको भएर 4 घन्टा लाग्यो। 4 घन्टाको मेहनतको फल कस्तो हुन्छ अहिले हामी तपाईँलाई देखाउने समय त। सो त्यति बेरसम्म हेरिरहनु हुन तपाईँहरूलाई म धेरै धेरै अनुरोध गर्न चाहन्छु। लु अब भने हामी मोमो खान्छौँ, हेर्नुहोस्। सो गाइज, हामी भने अब भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छ नि। अन्तिम अन्तिम त किन आउँछ भने तपाईँलाई थाहै होला, सबै चिज बनाएर भ्याइसकेपछि हामी अन्तिम अन्तिममा जहिले नै आउँछौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो आजको मेहनत 4-4 घन्टा हो, सानो तिनो होइन, 4-4 घन्टा हेर्न सक्नुहुन्छ। अब ट्यान ट्यान मोमो हेर्नु, यतिको चाहिँ हुन्छ। अहिले त थोरै, किन अरूले खाएर गइसक्यो कि, यो हामीले मात्रै हो अनि त्यही भएर थोरै भएको, नत्र भए यति धेरै बनाएको थियो नि हामीले, होइन गाइजहरू? तिमीलाई कस्तो लागिरह अब?
एकदम गुड छ।
तपाईँलाई?
एक्साइटेड।
तपाईँलाई?
बब्बाल, 4 घन्टा हो, 4 घन्टा, 4 घन्टादेखि बनाइरहेछ मैले। यो काट्नुपर्छ।
ना दिनु न एउटा। ल अब हामी खानाको लागि स्टार्ट गर्ने छौँ। ल 1 2 3। सो अब अनि हामीले भात खाइसक्यो, भात खाइसक्यो अरे, मोमो बनाएर रेडी भइसक्यो। धेरै नदेखाऊँ किनभने म मात्रै यहाँ प्यातर प्यातर बोल्ने भने यिनीहरू सब साइलेन्ट क्लियरहरू, क्लियर भन्न आयो, किलरहरू हुन् होइन। अब मेरो भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे लाइक कमेन्ट र सेयर गरिदिनु होला, म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। र ना बाई बाई।